नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो सरकारले गरेका काम र क्रियाकलापहरूको बारेमा विभिन्न खालका टिप्पणीहरू हुन थालेका छन्। पछिल्लो समयमा गत वर्ष नै तयार भएको कानुन मुलुकी ऐनको संशोधन गरेर बनेको देवानी, फौजदारी लगायतका संहिताको बारेमा विभिन्न क्षेत्र उद्वेलित भइरहेको छ। डाक्टरहरू उत्तिकै आन्दोलित भए, पत्रकारहरू उत्तिकै आन्दोलित भएका छन् र अन्य क्षेत्र र वर्गहरू पनि क्रमशः त्यो संहिताको बारेमा आफ्नो मत र राय प्रकट गरिरहेका छन्। सरकारको आफ्नै खालको पिरल रहेको छ। भर्खर बिमस्टेकको बैठक सकिएको छ र त्यसमार्फत उसले बिमस्टेकका सदस्य राष्ट्रहरूसँग संयुक्त सैन्य अभ्यास गर्ने भनेर त्यति बेलै निर्णय गर्यो, जुन विषय अहिले विवादित बनेको छ। सत्ता पक्षकै नेता सांसदहरूले यो विषय देशहितमा छैन भनेर प्रश्न उठाइदिएका छन्। त्यो सँगै सरकारले गरेका कामहरूमाथि पनि प्रश्न उठेको छ। दुई तिहाईको बलियो सरकार छ, तर बलियो सरकारले काम चाहिँ गतिलो गर्न सकेन भनेर बडा जोडतोडले आलोचना पनि भइरहेको छ। यो खालको अलमल, यो खालको आलोचना र यस खालको टिप्पणीले हामीलाई कता पुर्याउँछ? सरकार किन अलमलमा छ? आजको अङ्कमा हामी मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि विश्लेषक भरत दाहाल यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो बिमस्टेकको बैठक सकियो र त्यो बैठकमा एउटा सम्झौता भयो कि सदस्य राष्ट्रहरूको बिचमा चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने भनेर।
हजुर,
रोचक पक्ष चाहिँ के रह्यो भने सत्ता पक्षकै सांसदहरूले यसको विरोध गरे। तपाईँले हेर्दाखेरि यो विरोध गर्नुपर्ने विषय हो कि होइन?
अब म यसरी हेर्छु, जस्तो अब यो चिजलाई यो विरोध कतिको जायज हो अथवा सैन्य अभ्यास गर्ने कुरो कतिको जायज हो भन्नुभन्दा पहिले एउटा बडो इन्ट्रेस्टिङ कुरा हामीले हेर्नुपर्ने के हो भने यो स्थापना कालदेखि अहिलेसम्म एउटा माखो नमारेको सङ्गठन हो। यसको आजका दिनसम्म घोषणापत्र पनि छैन, विधान पनि छैन। अब 14वटा सेक्टरमा काम गर्ने भनेर 1997मा जो लिस्टिङ गरेको थियो नि, त्यो बाहेक यसले अर्को केही पनि काम गरेको छैन। तर नेपालमा जो चौथो सम्मेलन आयोजना गरियो, यसलाई यस्तो चाहिँ अतिरञ्जित ढङ्गले प्रचार प्रसार गरियो कि मानौ यो भयङ्कर सङ्गठन हो भन्ने खालले गरियो। र अब एउटातिर यसको तामझाम र अर्कोतिर एउटा चाहिँ बडो इन्ट्रेस्टिङ कुरो मैले भन्न खोजेको के हुन्छ भने मोदीले चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने भन्ने प्रस्ताव राखे र अब बिमस्टेकको सम्मेलन सकिएको 10 दिनभित्रै चाहिँ संयुक्त सैन्य अभ्यास हुने भयो। भनेपछि यो कति लामो होमवर्क भएको रहेछ, यो कसैलाई थाहा नदिकन कत्रो होमवर्क भइरहेछ। जस्तो त्यसमाथि त छलफल गर्नु परेन नि, सैन्य अभ्यास गर्ने भन्ने विषयमा त एजेन्डा पनि गएन, छलफल पनि गर्नु परेन, होइन?
ए भनेको चाहिँ बिमस्टेकको मिटिङमा चाहिँ साधारण ढङ्गले यो विषय उठ्यो, योभन्दा पर्दा पछाडि चाहिँ यसको लामो
विषय उठ्यो, पर्दा पछाडि सैन्य अभ्यासको यत्रो तयारी भएको रहेछ, मोदीले राख्ने बित्तिकै त्यसको विषयमा छलफल पनि आवश्यक नपर्ने, होइन, त्यो उचित अनुचित बहस पनि आवश्यक नपर्ने, अथवा कसैको बिचमा सहमति होला नहोला त्यो चाहिँ शङ्का पनि गर्न नपर्ने खालले जो कुरा आयो नि, यसले गर्दाखेरि अब बाहिर बिमस्टेकलाई अब जुन रूपमा प्रस्तुत गरे पनि यसलाई एउटा सैन्य गठबन्धन, एउटा सैन्य प्लेटफर्मको रूपमा अगाडि बढाउनु खोजिएको छ।
तर यो यसको सङ्गठनको नेचर त फेरि सैन्य सङ्गठनको होइन नि यो त।
एक होइन, सैन्यको शब्दै छैन। जस्तो यसको स्थापना कालमा जो 14वटा क्षेत्र भनेको छ नि काम गर्ने, 14वटा क्षेत्रभित्र सैन्य भन्ने यसको शब्द पनि छैन। र अब अहिले घोषणापत्र बनाउने भनेको छन्, उनले हाले म जान्दैन, 14वटा विषयवस्तुमा यो छैन। तर यसको पहिलो काम सैन्य अभ्यास हुन थाल्यो। सुन्नुहोस् है, जुन क्षेत्र नै छैन त्यो क्षेत्र नै यसको पहिलो काम हुन थाल्यो। त्यसले गर्दाखेरि म यसलाई दुई तिनवटा कोणबाट हेर्छु। पहिलो कुरा त यो के हो भन्छ भने यो यसको चाहिँ चुरो कुरो चाहिँ यसलाई सैन्य गठबन्धनको रूपमा, अघोषित रूपमा सैन्य गठबन्धनको रूपमा अगाडि बढाउने र यो कुन रणनीतिबाट आयो, मैले यसमा चाहिँ ठ्याक्कै पश्चिमाहरूको मुभ देख्छु, होइन? त्यो मुभ भने के हो भन्छ भने दक्षिण एसिया र आसियान, जस्तो आसियान एन्टी चाइनाको नाममा, एन्टी कम्युनिजमको नाममा 1967मै बनिएको आसियान, तर पश्चिमाहरू त्यो पश्चिमाहरूकै चाहिँ आन्तरिक पहलमा बनेको हो। तर त्यो अब उनीहरूसँगै सङ्घर्षको कारणले, द्वन्द्वको कारणले उनीहरूले सोचे जसरी त्यो अगाडि बढ्न सकेन। जस्तो भियतनामसँग अमेरिकाको युद्ध, कम्पुचियामा खमेर रुज क्रान्ति, लाओसमा समाजवादी क्रान्ति लगायत अनि फिलिपिन्स र चाहिँ तपाईँको इन्डोनेसियाको बिचमा चाहिँ त्यो के अरे त्यो एउटा टापुलाई लिएर विवाद भयो। यिनी कारणले जान नसकेपछि अब अहिले के गर्न खोजिरहेछन् त भन्छ भने दक्षिण एसिया र आसियानलाई जोड्ने र एउटा चाहिँ एन्टी चाइनिज ठुलो भूगोलको रूपमा परिणत गर्ने यो पश्चिमाहरूको चाल हो। किन त्यसलाई बिमस्टेकले जोड्छ होइन, किन भन्छ भने बिचमा बिमस्टेक छ, त्यसमा जस्तो आसियानका दुई देशहरू छन् यहाँ होइन, बर्मा र चाहिँ थाइल्यान्ड आसियानका देश भए। अब पाकिस्तानलाई अलग गरिसकेपछि पाकिस्तान र मालदिप्सलाई अलग गरेका छन्, बाँकी चाहिँ दक्षिण एसियाका देशहरू भए। र दक्षिण एसिया र दक्षिण पूर्व एसियालाई एउटा ठुलो प्लेटफर्मको रूपमा इन्डियाको नेतृत्वमा एउटा ठुलो प्लेटफर्मको रूपमा अगाडि बढाउने र बिस्तारै त्यसलाई सैन्य प्रयोजनको निम्ति अगाडि बढाउने, विशेष गरिकन अब पश्चिमाहरूको इन्ट्रेस्टमा इन्डियनहरूको पनि छ, जस्तो चाहिँ अब चाइनासँग प्रतिस्पर्धा गर्नको निम्ति त आफ्नो नेतृत्वमा एउटा ठुलो प्लेटफर्म हुनु पर्यो नि, त्यही भएर उनले सार्कलाई निष्क्रिय उनले बनाएको कारण त्यो हो। सार्कलाई अगाडि बढ्न नदिने किन पाकिस्तानको उपस्थिति छ, चिनियाहरू पर्यवेक्षकको रूपमा छन्, त्यहाँ त इन्डियनहरूले भने जस्तो नचल्ने भयो। त्यस कारणले बिमस्टेकलाई अगाडि बढाउने लिडरसिप इन्डियाले लिने उसको त आफ्नो स्वार्थ भयो, इन्डियालाई चाइना विरुद्ध चाहिँ तपाईँको प्रस्तुत गर्ने पश्चिमाहरूको चाहिँ रणनीति भयो। र सिङ्गो दक्षिण एसियादेखि दक्षिण पूर्व एसिया तपाईँको झन्डै अब इन्डोनेसियासम्मको भूभागलाई लैजाने भन्ने खालको यो पश्चिमाहरूको इन्ट्रेस्ट हो, अरू केही पनि बुझ्दैन मैले। र यसमा सुन्नुहोस्, मैले भन्छु यसमा दुईवटा पोइन्ट छन्।
भनेको यसलाई चाहिँ
एउटा साउथ चाइना सीमा जसरी साउथ के अरे आसियानलाई यो अमेरिकनहरूले बल्झाउनु खोजिरहेछ नि चाइनासँग, एउटा साउथ चाइना सीको चाहिँ तपाईँको मुद्दा साउथ चाइना सी विवादमा ठ्याक्कै दक्षिण एसियासम्म लपेट्ने, र दोस्रो चिज चाहिँ तपाईँको उनको इन्ट्रेस्ट भनेको तपाईँको तिब्बत होइन, जस्तो नेपालमा जो हस्तक्षेप गरिरहेछन् नि, नेपालमा जो डिस्टर्ब गरिरहेछन्, तिब्बतको गतिविधि बढाउने, यो सिङ्गो बेटलाई लैजाने यो एउटा डिजाइन अन्तर्गत अगाडि बढाउनु खोजिएको हो। अब योभन्दा ठुलो प्रयोजन अरू केही मैले देख्दिनँ।
यो चाहिँ पश्चिमाहरूको डिजाइन भन्ने तपाईँलाई लाग्छ।
अहिले डिजाइन उनको हो, मुभ इन्डियाले गर्यो, डिजाइन उनको हो, मुभ इन्डियाले गर्यो।
अनि नेपाल चाहिँ के हो त त्यसो भएदेखि यहाँनिरको?
अब नेपाल यस्तो छ, मेरो पहिलेदेखि भनाइ के हुन्छ भने नेपालको पोजिसन के होला, मलाई त लाग्छ यो मैले अनौठो मानेकै छैन मेरो तर्फबाट, जो सैन्य अभ्यास भन्ने जो सहमति गरेँ नि यसलाई
होइन, तर अहिले हाम्रो जो सरकारको नेतृत्व छ, सरकारमा जसले नेतृत्व गरिराख्नु भएको छ, त्यो व्यक्ति, त्यो पात्रको बारेमा तपाईँले अलिकति ख्याल गर्नु भएको छैन?
मैले ख्याल गरेको छु, मैले प्रष्ट रूपमा पनि मैले के भनेको छु पहिलेदेखि भन्छ भने जस्तो सत्तामा रहेका जो पात्रको तपाईँले कुरा गर्नुभएको छ, मैले बारम्बार के भनेको छु भन्छ भने जस्तो नाकाबन्दीको बेलामा अब उनको जुन भूमिका रह्यो होइन, अब त्यो चाहिँ एन्टी बीजेपी एन्टी मोदी चाहिँ तपाईँको त्यो सेन्टिमेन्टको रूपमा त्यो खडा भएको छ होइन। तर एन्टी साम्राज्यवाद, एन्टी विस्तारवाद है, हामी भन्छौँ नि यहाँ प्रचलनमा इन्डियन विस्तारवाद भन्छौँ नि, एन्टी विस्तारवाद होइन, मैले त्यो पटक पटक भनेको छु होइन।
ए भनेको केपी ओलीको हिजोको विरोध भनेको चाहिँ एन्टी बीजेपीमा
एन्टी बीजेपी हो, एन्टी बीजेपी हो, हामीले बुझ्नुपर्ने किन भन्छ भने त्यही नै मात्र हो।
यति मात्रै हो
मैले हिजो पनि त्यो प्रश्न भनेको र आजको गतिविधिले सबै त्यो देखायो अब होइन।
भनेको भारतको जुन हेपाहा नीति छ, भारतले नेपालमा चाहिँ जुन पन्जाब फैलाउन खोज्छ भन्ने जुन हामी कहाँ बुझाइ छ, त्यसको विरुद्धमा चाहिँ होइन।
होइन होइन, बिल्कुल झुट, त्यो त्यसको विरुद्धमा होइन, त्यो मैले हिजो पनि होइन भनेको हो। अब नबुझ्ने मान्छेले हुन त उहाँले गरेका एक दुईवटा राम्रा कुरालाई किन विरोध गर्ने, मैले समर्थनै गरे हो, त्यो आधारमा चाहिँ सबै केपी ओलीलाई समर्थन गरे जस्तो माने मान्छेले। मैले प्रश्न भनेको के हुन्छ भने उहाँ एन्टी चाहिँ विस्तारवाद, एन्टी साम्राज्यवाद होइन, उहाँ एन्टी बीजेपी हो। किन भन्छ भने नेपालमा जो नेक्सस छ नि इन्डियाको, त्यो नेक्सस चाहिँ बीजेपीको होइन पहिलेदेखि, त्यो अरू कसैले बनाएको हो, जस्तो रले बनाएको हो, साउथ ब्लकले बनाएको हो, अब सत्तामा रहेको चाहिँ काङ्ग्रेस आईले बनाएको हो। बीजेपी त भर्खर चाहिँ बहुमतमा आएको छ पहिलोपटक, उसको आफ्नो नेक्सस छैन। त्यस कारणले गर्दाखेरि यहाँका जति पनि फोर्सहरू हुन् नि नेपालका, ती सबै फोर्सहरू चाहिँ तपाईँको बीजेपीको विरुद्धमै थिए र अहिले पनि छन् धेरै जसो। त्यस कारणले गर्दाखेरि अब यो कन्डिसनमा चाहिँ एक खालको भूमिका खेले त्यस्ता पात्रहरूले। तर जब सिङ्गो इन्डियाको आफ्नो उसको नेसनल इन्ट्रेस्टको कुरा आउँछ नि, त्यो सिङ्गो नेसनल इन्ट्रेस्टको कुरा आउँदाखेरि यिनीहरू चाहिँ एन्टी बीजेपी भएर प्रस्तुत हुन सक्दैनन्, अहिले भएको त्यति हो होइन। जस्तो मैले यो पनि प्रश्न भनेको, जस्तो डोकलाम प्रकरणपछि, डोकलामको घटनापछि इन्डियाहरू जो पछाडि धकेलिनु पर्यो, जो सङ्कट आयो नि, त्यो सङ्कटलाई हेरिकन इन्डियामा एउटा ठुलो डिबेट भयो, छिमेकहरूप्रति इन्डियाको नीति चाहिँ करेक्सन गर्नुपर्छ भन्ने डिबेट, ठुलो बहस पनि भयो। र अब त्यसमा एउटा उनीहरूले एउटा सहमति जस्तो पनि बनाए, सबै पार्टी अब कर्मचारी तन्त्र सबैले चाहिँ तपाईँको बनाए। बनाइसकेपछि छिमेक नीतिको विषयमा सामान्यतया जुन खालको एउटा दृष्टिकोण लिएर जाने भन्ने भयो नि उनको सहमति हो, त्यो सहमतिले केपी ओलीलाई खेल्ने ठाउँ चाहिँ बाँकी नराखिदिएको मात्रै हो। किन सहमति त सबैको भयो नि। अब त्यसपछिको चाहिँ इन्डियन पोलिसी त बीजेपीको मात्रै छैन, होइन? अब त्यहाँ त धेरै ठुलो बहस गरेर एउटा निचोड निकालेका छन्। त्यस कारणले केपी जस्ता पात्रहरूको चाहिँ खेल्ने ठाउँ नभएको हो। खेल्ने ठाउँ नभएपछि अब त्यो उल्टियो, कसरी उल्टियो त अहिले भन्छ भने हिजो चीनमा गएर 2 वर्ष अगाडि आफूले बोलेका आफूले गरेका कुराहरू पनि कटौती गर्नुपर्ने, तिनी पनि दबाउनु पर्ने स्थितिमा उहाँलाई पुर्याइदियो, होइन? जस्तो 30% तेल चीनबाट आयात गर्ने कुरो खुबै प्रचार गर्नुभयो, त्यो एजेन्डा अहिले भ्रमणमा गएन, त्यो एजेन्डै लग्नु भएन उहाँले, होइन?
हो।
स्वतन्त्र व्यापार सम्झौताको कुरो गर्नुभयो, उहाँले त्यो एजेन्डै लग्नु भएन। उहाँको कुरो अनुसार त रेलको कुरो त लुम्बिनीसम्म हो, उहाँहरूले कटाएर काठमाडौँमै सीमित गर्नुभयो। किन लुम्बिनीसम्म त इन्डियाले अब्जेक्सन गर्यो नि, होइन? लुम्बिनीसम्म ल्यायो भने त हामीलाई असर हुन्छ भन्यो, होइन? अब यो सबै चिजले उहाँले हिजोका बोलेका कुराहरू पनि उहाँलाई समस्या भएर आयो। त्यसैले
त्यसो भए के त, के प्रधानमन्त्री ओली चाहिँ अहिले हिजो उहाँलाई जुन भनिन्थ्यो कि उहाँ चीनतर्फ ढल्किनु भयो भनेर होइन, भारततर्फै ढल्किनु भयो अहिले?
हजुर होइन, ढल्केको मात्रै होइन, उहाँ चाहिँ तपाईँको चिनतिर कहिल्यै ढल्किया पनि होइन, उहाँ मात्रै होइन। मैले अब समग्र वामपन्थी, अब स्वघोषित वामपन्थी आन्दोलनको कुरा मैले समग्र गर्दै आएको छु। र अर्को चिज त्योभन्दा पनि अलिकति मेरो अझ अलिकति फराकिलो सोच के हो भन्छ भने केपी ओली चाहिँ एउटा पात्र हुन्, होइन? पुष्पकमल एउटा पात्र हुन्, शेरबहादुर एउटा पात्र हुन्। त्यस कारणले मूल चिज राज्य व्यवस्था हो, मूल चिज राज्य व्यवस्था हो, राज्यको मेकानिजम हो, यसको स्कुलिङ हो। त्यस कारणले यसले चाहिँ अनुमोदन गरेका मान्छेहरू चाहिँ शासक बन्ने हो। त्यस कारणले राज्य जब एउटा चाहिँ तपाईँको डिजाइनमा बसेको हुन्छ नि यो प्रणाली, होइन?
होइन, हाम्रो राज्यको मूल चरित्र भनेको चाहिँ के हो?
मूल चरित्र यो दलाल हो। जस्तो सुगौली सन्धिपछि राज्य बिल्कुल दलाल हो, होइन? सुगौली सन्धि 1950 को सन्धि बहुराष्ट्रिय कम्पनीहरूसँग भएका सन्धि सम्झौताको कारणले यो स्वाधीन कहिले पनि भएन। सुगौली सन्धिपछि राज्य है, राज्य स्वाधीन कहिले पनि भएन।
तर होइन, तर अहिले त तपाईँको यो राज्य त फेरि कसले चलाइराखेको छ त फेरि?
होइन, राज्यलाई एउटा नेतृत्व गर्ने जान्छ, पार्टीहरू जान्छ, होइन? एउटा पात्रको रूपमा, प्रतिनिधिको रूपमा पात्रहरू जान्छ।
र उहाँको पछाडि पार्टी छ नि त, एउटा पात्र केपी ओली हुनुभयो, उहाँको पछाडि त एउटा ठुलो पार्टी छ नि त होइन?
तर होइन, हजुर हजुर पार्टी छ उहाँ हो।
र त्यसले जे एजेन्डा दिएको छ त्यो कुरा कार्यान्वयन उहाँले सरकारमा गएर गरिराख्नु भएको छ नि होइन?
अब कतिपय गर्नु भएको छ, कतिपय गर्नु भएको छैन। मलाई के लाग्छ, उहाँको पार्टी पनि चाहिँ तपाईँ हामीले जुन ढङ्गले बहस गर्छौँ नि त्यो ढङ्गले उहाँको पार्टी प्रस्तुत हुन पनि सक्दैन, होइन?
मलाई अहिले लागेको कुरा नि, जस्तो तपाईँले अहिले भनिरहँदाखेरि चाहिँ नि, अब राज्यको चरित्र चाहिँ हाम्रो यस्तो छ उस्तो छ भनेर हिजोको चरित्रको स्वरूपलाई आज ल्याएर ठ्याक्क राख्न मिल्छ?
होइन, हिजोको मात्रै होइन, जस्तो अहिले पनि, अहिलेसम्म पनि, हिजोदेखि अहिलेसम्म, किनभने चाहिँ उनको त एउटा सञ्जाल छ नि, एउटा मेकानिजम छ। जस्तो मैले एउटा गुलामको रूपमा चाहिँ राज्य प्रणालीले काम गरिरहेछ भने नि एउटा मेकानिजम छ, सन्धि सम्झौता छन्, बाँधेका छन्, होइन? अब जस्तो चाहिँ विश्व ब्याङ्कसँग सम्झौता छ, मुद्रा कोषसँग सम्झौता छ, व्यापार सङ्गठनसँग सम्झौता छ, इन्डियासँग यत्र सम्झौताहरू छन्। त यसरी यसरी बन्धन बाँधेको छ कि त्यो अनुसार काम गर्ने एउटा मेकानिजम यहाँ बनेको छ। मैले भनेको तिनी सन्धि सम्झौता जो गर्यो नि राज्यले, त्यसको अनुकूल काम गर्ने यहाँ मेकानिजम छ। जस्तो यहाँको सैन्य संरचना भन्नुहोस्, यहाँको पुलिस संरचना, यहाँको निजामती कर्मचारी संरचना
ए भनेको जतिसुकै जबरजस्त मान्छे आए पनि त्यो मेकानिजमले उहाँलाई त्यो अनुकूल बनाइदिन्छ।
अनुकूल होइन। त्यो मेकानिजमले स्वीकृत नगरिकन त त्यो मान्छे त्यहाँ प्रधानमन्त्रीमा जानै सक्दैन।
त्योभन्दा प्रतिकूल म जान्छु, अलिकति क्रमभङ्गता गर्छु भन्नुहुन्छ नि हाम्रो प्रचण्ड चाहिँ, त्यो ढङ्गबाट जान खोज्यो भनेदेखि सक्छ कि सक्दैन?
होइन, यस्तो हो, एउटा जनमत लिएर चाहिँ त्यो एक खालको विद्रोहीको रूपमा प्रस्तुत भएर कोही गर्न चाह्यो भने गर्न सक्छ, गर्न नसक्ने होइन, होइन
जनमत त केपी ओली उहाँको पार्टीले प्राप्त गरेको छ र उहाँसँग त्यो मत पनि छ, उहाँसँग त्यो सम्मति पनि उहाँले प्राप्त गर्नुभएको छ।
छ।
अब रोक्यो कसले फेरि उहाँलाई?
होइन, उहाँले त भजाएको हो, उहाँलाई कसैले रोकेको होइन। उहाँले त भोटको निम्ति मात्रै गर्नुभयो। मैले अघि नै भने नि, उहाँले जे चिज बोल्नुभयो त्यसको विपरीत गर्नुभयो,
ए गर्नको निम्ति होइन, भन्नको
भजाउनुको निम्ति, गर्नुको निम्ति होइन त।
त्यसले उहाँलाई नि त के लाभ गर्छ र?
होइन, उहाँलाई लाभ यस्तो हो, पहिलो कुरो त उहाँ प्रधानमन्त्री हुनुभयो। दोस्रो चिज के हो भन्छ भने यसरी चाहिँ तपाईँको ब्ल्याकमेलिङमा पर्दै आएका मान्छेहरू, कुनै कालखण्डमा यसरी फँसेका मान्छेहरू, जस्तो अब कुनै स्वार्थमा लेनदेन भएको होला, होइन, यस्ता प्रकरण धेरै आए, महाकालीका केसहरू उठे, त्यसपछि पनि धेरै केसहरू उठे, होइन, यस्ता चिजमा फँसेका मान्छेहरूले गर्न सक्दैनन्। यो हामीले चाहिँ अत्यन्तै गलत ढङ्गले चाहिँ मान्छेबाट आशा गर्छौँ कि नैतिक रूपमा च्युत भएको मान्छेले केही पनि गर्न सक्दैन।
केपी ओली
होइन, केपी ओलीको कुरो मात्रै होइन, जो सत्ताको दाबी गरेर जो राजनीति गरिरहेको छ नि, विशेष गरिकन ठुला पार्टीका वरिपरिको जो लिडरसिप छ नि, यो कुनै पनि लिडरसिप मलाई लाग्छ कुनै नैतिकतामा बसेको होइन, विदेशीको नखाएको, उसका अगाडि सरेन्डर नगरेको र कुर्सीको निम्ति उसको दलाली नगरेको कुनै पनि मान्छे छैन र मलाई लाग्छ त्यस्तो मान्छे त्यो ठाउँमा जान पनि सक्दैन।
तर जिताउनको लागि जनताले जिताउने, मत पनि जनतासँग पाउने, जिताउने पनि त्यसैले, काम पनि त्यसै जनताको लागि गर्ने, दलाली किन अरूको गर्नु पर्यो?
होइन, त्यसरी दलाली त सत्तामा किन अनुमोदन, एउटा चिज भन्नुभयो नि, सुन्नुहोस्,
होइन, म मत त तपाईँको भारतले पनि दिएन, चिनले पनि दिएन नि, तपाईँ हामी जस्तै जनताले दिएर जिताएर पठाएको हो नि।
नै त्यो त सत्तामा जानुको निम्ति त्यो वैधानिकता प्राप्त गर्ने बाटो भयो। वैधानिकता प्राप्त गर्ने चुनाव त जित्नु पर्यो नि, सत्तामा जान चुनाव
अनि त्यो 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 होइन, त्यो त्यो भइसकेपछि त फेरि सत्तामा जान त कसैले रोक्न सकेन नि त।
होइन रोक्छ। जस्तो सत्तामा अब चुनाव जितेर मात्रै सत्तामा गइन्छ, जस्तो हामीले देख्यौँ नि त, जस्तो हामीले नेपालमै धेरै घटना देखेका छौँ होइन।
होइन, तर अहिलेकै घटना पनि तपाईँको हेर्नु भने जस्तो होइन, चुनाव जित्यो, चुनाव जितेपछि सरकारमा पनि गयो, केपी ओली अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ र यो सरकार 5 वर्ष आरामसँग चलाउने सरकार हो, स्थिर सरकार हो भनेर उहाँ बारम्बार भनिराख्नु भएको छ।
जस्तो हामीले फोरमकै हिस्ट्री हामीले हेऱ्यौँ
अरू जस्तो लरतर सरकार पनि होइन भनिराख्नु भएको छ। मत उहाँले त्यही पाउनु भएको छ, जनमत पनि त्यही पाउनु भएको छ, म्यान्डेट पनि त्यही पाउनु भएको छ। अब कसले रोक्न सक्छ भन्नुहोस् त?
होइन, रोकिन्थ्यो। जस्तो केपीजी सुन्नुहोस् है, बिमस्टेकको अघि नै कुरो गर्नुभयो नि, संयुक्त सैन्य अभ्याससम्मको कुरो आयो। अब यो दिशातिर केपीजी जान मन्जुर नभएको भए मलाई लाग्छ केपीको बहुमतको सरकारै बन्दैन थियो। उहाँको पार्टीको मात्रै त बहुमत छैन नि, त्यहाँ त प्रचण्डजीले बहुमत पुर्याउनु भएको छ होइन।
उहाँहरूको त एकीकरण भइसक्यो नि त।
अनि होइन, हुँदैन थियो एकीकरण, मैले त्यही भन्न खोजेको। यो सबै त बुझ्नु पर्यो, एकीकरण पनि हुँदैन थियो होइन। उहाँलाई अब माओवादीले समर्थन गर्छ भन्ने पनि निश्चित थिएन र त्यसपछि त उपेन्द्र यादव थपिएपछि त 2/3 भयो होइन, त्यो पनि आउँछ भन्ने ग्यारेन्टी पनि थिएन। त्यस कारणले यो सबै सौदाबाजीबाट चाहिँ उहाँको सरकारको एउटा स्वरूप र आकार देखिएको हो।
ए भनेको पार्टी एकीकरणको लागि पनि केही भित्री कबुलियतहरू भएका छन् भन्ने तपाईँको भनाइ।
होइन, मेरो बुझाइ त मैले प्रश्न भने नेपालको राजनीति है, यहाँको राजनीति, यहाँका चरित्रहरू, यहाँका पात्रहरू, यिनका चाहिँ नाटकहरू होइन, यो दशकौँदेखि हेर्दै आएको हुनाले मलाई के लाग्छ, म केमा विश्वस्त छु भन्छ भने यिनीहरूले जे गर्छन् नि त्यसका पछाडि कुनै चाहिँ अब एउटा षड्यन्त्र नभइकन, एउटा मुद्दा नभइकन यिनले सहज ढङ्गले गर्दैनन्। मैले यो एकतालाई पनि पहिले प्रश्नै भन्दै आएको छु, यो कुनै विचारमा आधारित छैन, कुनै उद्देश्यमा आधारित होइन, किन त्यो तिनी विषयमा यहाँ छलफलै भएनन् होइन, न विचारमा छलफल भयो न मुद्दामा छलफल भयो। छलफल कहाँ भयो भन्छ भने पदमा भयो, किन पावर एक्सर्साइज गर्नु पर्यो नि, एउटै पार्टी बनेपछि त प्रचण्डलाई पनि खेल्ने ठाउँ चाहियो, केपीलाई पनि चाहियो, अर्कालाई पनि चाहियो होइन। त्यो पावर एक्सर्साइजको निम्ति पदमा बार्गेनिङ भयो। अब पदमा नमिल्याए भई एकता हुँदैन थियो, मैले पहिले पनि भनेको त्यसै
भनेको यो राष्ट्रिय आवश्यकताको कारणले पार्टीको एकता भएको भनेर तपाईँ मान्न तयार हुनुहुन्न?
होइन। अब राष्ट्रिय आवश्यकता केलाई भन्नुहुन्छ तपाईँ? तपाईँ देशको यो समस्यालाई, आम मान्छेहरूको आवश्यकतालाई चाहिँ राष्ट्रिय
होइन, आम मानिसहरूले के भने होइन, यो भुरे टाकुरे धेरै दल भएर भएन, अब ठुला बलिया दल चाहियो जसले शासन गर्न सकुन् भनेर भने नि मान्छेले।
होइन, त्यो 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 ठुला दल भएर कसैको मेजोरिटी नआउनु नै नेपालको समस्या हो भनेर जसले बुझिरहेको थिए उनले त अब हेर्छन् नि त, नेपालको समस्या मेजोरिटी हुने र नहुने हो कि अथवा नेपालको समस्या सुन्नुहोस् न,
नेपालको समस्या त यो हो नि त। नेपालको समस्या भनेको अस्थिर सरकार जसले गर्दाखेरि विकास हुन सकेन, यही होइन हाम्रो समस्या।
हो हाम्रो समस्या त्यो हो। त अब त्यो अस्थिर सरकार कसले बनाएको छ, त्यो स्थिर कसरी हुन्छ भन्ने मुद्दामा जानु पर्यो होइन। अस्थिर सरकार जस्तो केपीजीको पनि त 5 वर्ष त टिक्नु पर्यो नि त, अनि मेरो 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 बोली गलत साबित हुन्छ जस्तो
यो होइन, यो सरकार त टिक्छ नि त। यो सरकारलाई त दुईवटा पार्टी मिलेर एउटा पार्टी बनिसक्यो नेकपा, र उसँगै सर्वसुलभ अङ्क छ, उसको सरकार ढाल्न कसैले सक्दैन। सरकार त 5 वर्ष टिक्यो त।
नै त्यो अहिलेसम्म अब त्यो एउटै पार्टी हेर्दाखेरि त्यो मान्छेले तर्कको निम्ति तर्क गर्न सक्ने कुरा भयो होइन।
केवल तर्कको निम्ति तर्क।
होइन, मेरो बुझाइ त्यही हो। मेरो बुझाइ के हो भन्छ भने यो तर्कको निम्ति तर्क गर्ने, जस्तो अहिले यस्तो कुरो गर्ने मान्छेलाई गाली गर्ने ठाउँ त पाइयो नि, पार्टी यत्रो बहुमत छ, एउटै पार्टी बनाएको छ, यसले जहिले पनि चाहिँ विरोध मात्रै गर्छ भन्ने मलाई कसैले भन्ला, तिनलाई चाहिँ चित्त बुझाउने कुरो त भयो होइन।
जस्तो मैले
तर मलाई नेपालको सङ्कट बुझ्दाखेरि मैले के भन्छु त भन्छ भने
भनेको तपाईँ अहिले पनि कन्भिन्स हुनुहुन्न कि यो सरकार त्यसमै 5 वर्ष टिक्छ भनेर?
होइन, 5 वर्ष टिक्नलाई म कन्भिन्स हुन सक्छु एउटा कुरामा।
कसरी?
एउटा कुरामा केमा कन्भिन्स हुन्छु भन्छ भने अहिले बिमस्टेकको जो सङ्केत आयो नि, नेपाल घोषित रूपमै होइन कुनै सैन्य गठबन्धनमा चाहिँ प्रत्यक्ष रूपमा सामेल भयो भने यो टिक्न सक्छ। त्यो मिसनमा अगाडि बढाउन अब विदेशीहरू चाहिँ सफल भयो भने टिक्न सक्छ। किन भन्छ भने काम त जसले गर्छ त्यहीबाट नै गराउनु पर्यो होइन। तर त्यो ढङ्गले जान सकेन, भोलि यहाँ विरोध भयो, यिनका खुट्टा काम्न थाले, जसरी जान खोजेका छन् नि यिनका खुट्टा लरबराउन थाले अथवा अर्को पक्षबाट दबाब आयो भनेपछि यिनको सरकार चाहिँ तपाईँको अब 2 वर्षभन्दा बढी जान्छ भन्ने मलाई विश्वास छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यिन त सबै प्रयोग गर्ने पात्र नै हुन्, प्रयोग गर्ने
तर मैले नबुझे, अझै नबुझेर सोध्दैछु यो कुरा, किनभने तपाईँ वाम राजनीतिको चाहिँ भित्री रौँ रौँ केस्रा केस्रा जान्नुहुन्छ भनेर म तपाईँलाई अलिकति यसमै अलिकति जोड गरिराखेको छु। यो पार्टी त मिलिसक्यो, प्रचण्डजी पनि अध्यक्ष, केपी ओलीजी पनि अध्यक्ष भएर त्यो पार्टी बनि नै सक्यो उहाँहरूको। अब बन्नेवाला बन्दै गरेको होइन कि बनि नै सकेको छ।
बनिरहेको
त 2 वर्षमा सरकार ढल्छ, यो ढल्छ भनेर तपाईँ कुन आधारमा भनिदिनुहुन्छ, जबकि उहाँहरूको मात्रै नेकपाको मात्रै अङ्कले पनि सरकार चल्छ?
चल्छ। नेकपा माओवादी समिति मिलाएर पनि अङ्कलै चल्छ। होइन, मैले के किन भनेको भन्छ भने जस्तो अब हामीले विश्लेषण गर्दा हेर्दा जस्तो उहाँहरू एकतासम्म जहाँसम्म आउनुभयो नि, उसको त्यसको पृष्ठभूमि, त्यसको विकासक्रम, विकास प्रक्रिया होइन, उहाँहरूको टेन्डेन्सी, यो सबै चिज नहेरिकन मलाई लाग्छ बाहिर जे स्वरूप देखिन्छ नि त्यसलाई नै धुरीमा राख्यौँ भने हामी केही पनि बुझ्दैनौँ।
टेन्डेन्सी हेरौँ त, त्यसपछि टेन्डेन्सी हेर्दाखेरि ल पात्रबाटै सुरु गरौँ त ल।
टेन्डेन्सी हेरौँ पात्र भयो। जस्तो एउटा चिज हामीले के हेर्नुपर्छ भन्छ भने अब माओवादी मुभमेन्ट र तपाईँको केपी ओलीको नाता चाहिँ गोरु बेचेको पनि नाता छैन। केपी ओली सबभन्दा ठुलो निन्दक, माओवादी आन्दोलनको र माओवादी पार्टीको सबभन्दा ठुलो निन्दक।
यो त विगत हो नि त।
म विगतदेखि भन्दैछु, विगत मात्रै होइन,
अहिले त उहाँहरूको बिच जतिको मधुर सम्बन्ध फेरि कसैको छैन नि।
होइन विगत मात्रै होइन, सुन्नु, एउटा निन्दक जस्तो पछिल्लो कालसम्म आउँदाखेरि पनि कस्तो देखिन्छ भन्छ भने त्यही उहाँहरूले लम्बचारवाद भन्नुभयो, दुनियाँभरि भन्नुभयो, अब एक महिना नपुग्दै किन सिँगडा खान गएको इन्डियामा पनि भन्नुभयो होइन, केपीको खुट्टा तानेर चाहिँ अब चाहिँ शेरबहादुरलाई बोक्ने प्रचण्ड अस्तिसम्म 2 वर्ष अगाडिसम्म खुट्टा तानेर बोक्ने, अनि त्यसपछि स्थानीय चुनावसम्म काङ्ग्रेससँग मिलेर चाहिँ चुनाव लड्ने प्रचण्ड होइन, अनि त्यसको रातारात कुनै डेभलपमेन्ट तपाईँ हामीले देख्ने अरू डेभलपमेन्ट केही पनि छैन होइन, न पार्टीगत छलफलका कुनै प्रक्रिया सुरु भएको छन्, न कुनै एजेन्डामा छलफल भएको छ। अनि एकैपटक फेरि अब हामीले एकताको मनसाय राखेर अब हामीले चुनावी गठबन्धन गर्ने भयौँ भनेर चाहिँ प्रतिनिधि सभाको चुनावमा चाहिँ गठबन्धन गर्ने पनि उहाँहरू एकाएक उहाँहरू। र अब त्यो बार्गेनिङ हुँदा हुँदै हुँदा हुँदै अब 1-1.5 महिना छलफलपछि सत्तो शराब गरेर चाहिँ यिनीहरू कहिले जस्तो अहिले पनि केपीजी बोल्दै हुन्छ नि त्यहाँ माओवादी आन्दोलन अस्ति भर्खरै अब यिनका मान्छेलाई चाहिँ शान्ति प्रक्रिया सुरु भएपछि जर्नलहरूले गाडीमा कुदाएको पनि चाहिँ मलाई थाहा छ भन्ने खालको कुरो गर्नुभयो नि। अब त्यो कटाक्ष पनि चलिरहेको छ, कटाक्ष चलिरहेको छ, न कतै विचार मिल्छ, न त्यो स्वभाव मिल्छ होइन, न चाहिँ तपाईँको एकअर्काप्रतिको त्यो रुचि भन्ने हुन्छ नि त्यो मिलिरहेको छ। तर उहाँहरू एकता गरिराख्नु भएको छ। विषयगत रूपमा कुनै विषयमा अहिलेसम्म छलफल भएको छैन, मुद्दा भएको छैन। भनेपछि अब यो यान्त्रिक खालको यो कुनै राजनीतिक चाहिँ इस्युमा प्रवेश नगरिकन यत्रो जो उतार चढाव आइरहेछ नि, यसका पछाडि आखिर छ के त? हामीले त्यो सोध्ने यसका पछाडि छ के त? होइन, केही त छ फेरि।
के त्यसको पछाडि एउटा राष्ट्रिय भावना छ, हामी एक भएर जाउँ, अब यो टुटेर फुटेर यसरी हुँदैन, जुटेर जाउँ भन्ने सन्देश छ, सङ्केत छ भनेर भन्न सकिएन?
त्यो उहाँहरूले भन्न मिल्छ, त्यो उहाँहरूले भन्न मिल्छ
तपाईँले पनि यति सकारात्मक भएर बोल्दा के बिग्रियो?
होइन। मैले यसो म उहाँहरू मिलेकोमा म नकारात्मक छैन, किन भन्छ उहाँहरूले गर्ने केही होइन, म किन नकारात्मक बन्ने होइन?
नकारात्मक पनि हुनुहुन्न, खुसी पनि देख्नु भएन।
होइन होइन, खुसी त म हुँदै हुन्न, म नकारात्मक पनि किन हुन्न भन्छ भने त्यो अलग बसेर पनि न प्रचण्डले केही गर्ने न केपीले केही गर्ने होइन, गर्ने त केही पनि होइन, होइन, जोडिँदाखेरि पनि गर्दैन मैले भने।
जोडिँदाखेरि चाहिँ,
त्यस कारणले म न मलाई खुसी न दुःख होइन, मलाई दुःख मनाउनु पनि छैन
जोडिँदाखेरि के, जोडिँदाखेरि पनि केही गर्नुहुन्न उहाँहरूले?
होइन। उहाँहरूले त उहाँहरूको तर्फबाट गर्नुभयो नि त। जस्तो अब यी के अरे चाहिँ तपाईँको यो अघि नै सुरुमै कुरो गर्नुभयो नि, अब मुलुकी ऐनका कुराहरू आए, यत्रो वितण्डा सुरु भएको छ, बिमस्टेकको कुरो भयो, उहाँहरूले अब संयुक्त सैन्य अभ्यास पनि उहाँहरूले गर्न थाल्नुभयो होइन, यो करको यत्रो चाहिँ तपाईँको आतङ्क छ होइन।
हो।
अब यस्ता गर्नुलाई बेग्लै कुरा हो, तर मैले गर्ने भनेको के भने नेपालको जो समस्या छ नि त्यो समस्या समाधानको निम्ति र यहाँको विकासको निम्ति उहाँहरूले गर्ने के एजेन्डा के हो, यो कोणबाट मैले हेरेँ भने मैले केही पनि पाउँदैन।
त्यो कोणबाट तपाईँले हेर्दाखेरि सरकार बनेको छ, भर्खर 6 महिना भएको छ, बाँकी 4.5 वर्ष यसले काम गर्न बाँकी नै रहेको छ र यसले केही गर्छ भनेर सकारात्मक हुन सक्ने ठाउँ भेट्नु भएको छैन?
सकारात्मक होइन, सकारात्मक म भइदिन्छु, उहाँहरूले गर्नुहोस्, म त्यो कामना पनि गरिदिन्छु। तर सबै तथ्यलाई मैले भने नि नेपाली समाजको राजनीतिको विकास सबै प्रक्रियालाई हेर्दाखेरि उहाँहरूले गर्नुहुन्छ अहिले भनेर उहाँलाई वाह वाह गरेर मलाई चाहिँ एक वर्षपछि चाहिँ यस्तो झुट्टा कुरा गर्यो भन्ने चाहिँ मलाई त्यो पार्नु छैन, उहाँहरूले गरून् न, म त्यसमा ढुक्क छु होइन।
6 महिनामै तपाईँमा यो जुन निराशा पलायो नि, यसको कारण के?
होइन, ममा यो निराशा पलाएकै होइन, मैले निराशा होइन कि उहाँहरूको जो नेचर, उहाँको जो राजनीति छ, उहाँहरूको जो अहिलेसम्म आएको टेन्डेन्सी छ, ट्रेन्ड छ, सारा चिज छ, जो अहिले मैले हेरिरहेको छु नि, यसबाट मैले नेपालको निम्ति उहाँहरूले केही गर्ने मैले केही देख्दै देख्दैन होइन।
केपी ओलीको पात्रतालाई एकछिन हेरौँ, प्रचण्डजीको पात्रतालाई होइन, उहाँहरूको चाहिँ त्यो उसलाई हेर्ने हो भनेदेखि ड्याङ ड्याङ बोल्नुहुन्छ नि केपी ओली होइन, र उहाँको एउटा विशिष्टता के देखिन्छ भने बोलेपछि अड्डिने, फ्याट्ट पछि हट्ने अथवा कुरा मोड्ने होइन कि अड्डिने, त्यस्तो पात्रता भनेको त ठुलो कुरा हो नि होइन हामी कहाँ।
हजुर, होइन, उहाँको त्यो पोजिटिभली जस्तो अब त्यो चाहिन्छ, त्यो नेपालको निम्ति आवश्यक पनि हो त्यो प्रवृत्ति। अब हामीले चाहिँ जस्तो 2 वर्ष अगाडि केही मुद्दाहरूमा पनि हामीले त्यो देख्यौँ, यद्यपि त्यसभित्र कति चाहिँ वास्तविकता थियो, कति नाटकीयता थियो, त्यो बहसकै विषय हो, अब कसैले यथार्थ देख्ला। तर चिज कहाँ हो भन्छ भने तपाईँले अड्डिने भन्यो नि, अड्डिने चिजमा अब यहाँका भित्रका यहाँका पार्टीहरूका बिचको झगडामा, त्यसपछि यहाँका चाहिँ तपसिलका मुद्दाहरूमा अड्डिने भन्ने र राष्ट्रको मूल चाहिँ तपाईँको समस्यामा अड्डिने नअड्डिने फरक कुरा हो। मैले राष्ट्रको मूल चिजमा उहाँ अड्डिनु भयो भन्ने चाहिँ मलाई लाग्दैन होइन।
तपाईँले नअड्डेको कुन कुरामा पाउनुभयो?
जो कुरो गर्नुभयो नि होइन, होइन मैले काहीँ पनि देखेन। जस्तो नेपालको समस्या अघिल्लो पटक प्रधानमन्त्री हुँदा होइन, उहाँले मुखैले 1950 को सन्धि नेपालको अभिशाप हो पनि उहाँले मुखैले बोल्नु भएको थियो, उहाँले मुखैले बोल्नु भएको थियो 50 को सन्धि। त्यसपछि तपाईँको अब त्यो सन्धिको विषयमा उहाँले प्रक्रिया केही पनि सुरु गर्नु भएन
इपिजीको बैठकमा कुराकानी भइराखेको छ र उहाँहरूले प्रस्ताव पनि लगभग लगभग तयार पार्नु भएको छ नि, त्यो पनि त एउटा प्रोग्रेस हो।
होइन। प्रोग्रेस त्यो होला, उहाँले त खारेजी गर्ने कुरो भयो। त्यो बेला चाहिँ 1950 को सन्धि खारेज गरेर नयाँ सन्धि गर्नुपर्छ भन्ने मुखैले बोल्नुभयो। मैले अघि नै चाइनासँगका केही कुराहरू गरेँ होइन, ती कुराहरू उहाँले अहिले बन्द गर्नुभयो। त्यो मात्रै होइन, जस्तो इन्डियासँग पनि जो सम्बन्ध सुधार भन्छ नि, नेपालको समस्या आखिर इन्डियासँग हो के त होइन? जस्तो सिमानाको समस्या हो, उसले अतिक्रमण गरेको जमिनको समस्या हो, उसले चाहिँ सीमावर्ती क्षेत्रमा बनाएका बाँधको समस्या हो होइन।
अथवा मनोवैज्ञानिक समस्या हो।
मनोवैज्ञानिक होइन, त्यो त तपाईँ यथार्थबाट हाम्रो मनोविज्ञान बनेको।
एउटा मनोवैज्ञानिक समस्या के पनि हुन्छ भने कि जस्तो एउटा मोटे अलिकति अग्ले मान्छेको अगाडि, अलिकति ज्यान भएको मानिस अगाडि, अलिकति सानो फुच्चे मानिस गयो भने उसलाई भित्रै मनैदेखि एउटा हिंता हुन्छ नि कि यसले त मलाई पिट्न सक्छ, दबाउन सक्छ, हेप्न सक्छ भन्ने होइन। यस्तै मानसिकता त होइन कतै हाम्रो र भारतको बिचमा।
अब त्यो मानसिकता पनि छ, तर त्यो मानसिकता कहाँबाट आएको हो भन्छ भने, जस्तो मैले अघि नै भने नि, नेपालको एउटा नव औपनिवेशिक खालको जो राज्यको चरित्र छ नि, अब यसको सत्तामा जानको निम्ति ती शक्तिहरूको आड भरोसा वा समर्थन लिनै पर्ने जो एउटा व्यवस्था छ नि, त्यो व्यवस्थाको कारणले एउटा मनोवैज्ञानिक समस्या पैदा गरेको छ।
सत्तामा जानको लागि
उनको समर्थन लिनै पर्ने
लिनै पर्ने अहिले पनि छ र त्यो।
सत्तामा जानको निम्ति होइन, लिनै पर्छ। उनीहरूसँग जस्तो
यो जुन सरकार अहिले बन्यो यसले पनि त्यस्तो खालको चाहिँ नि अनुमति लियो।
भूमिकाले त्यो देखाउँछ, जस्तो पछिल्ला भूमिकाले त्यो देखाउँछ। र अहिले इन्डियनहरूसँग नजिक भएर काम गरिरहेका मान्छेहरूको तपाईँको बोली हेर्नुहोस्, यहाँका मान्छेहरूको हेर्नुहोस् र केही घटनाक्रमहरू हेर्नुहोस्। जस्तो केपी ओलीजी ब्याङ्कक गएको बेला जो डोभालसँग चाहिँ बैठक भयो होइन, डोभालसँग बैठक भयो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि होइन। अब त्यो कथित भेटपछि उहाँको पोजिसन पुरै उल्टिएको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँको जे भूमिका थियो नि, त्यो सबै एकदम विपरीत दिशातिर गएको छ। त्यस कारणले गर्दाखेरि अब यो मनोविज्ञान कसरी उल्टिन्छ त भन्छ भने, नत्र भने के हो भन्छ भने उनीहरूले रोक्थे। मैले अघि नै भने नि, केपीको सरकार बन्दैन थियो, एकता पनि हुँदैन थियो, गाह्रो थियो, केपीको सरकारै बन्दैन थियो होइन। म के विश्वास गर्दैन, जस्तो प्रचण्डजीको मूल्याङ्कन गर्दाखेरि मान्छेले गर्लान्, अब उहाँले दिनदिनै आज बोल्ने, भोलि बोल्ने, पर्सि बोल्ने कुराहरू लिएर भन, तर म एउटै चिज हेर्छु, म धेरै चिजमा जाँदैन। जो मान्छे 10 वर्षसम्म त्यही शक्तिबाट पालिएको छ, उसको घरमा काखमा सुतेर चाहिँ बन्दुक पड्काएको छ, मजासँग चाहिँ सहरमा चाहिँ सेल्टर लिएर तपाईँको होटेलमा, आलिसान होटेलमा बसेको छ होइन, त्यत्रो सुविधा पाएको मान्छेले होइन, त्यसरी संरक्षित मान्छेले अनि त्यसको इन्ट्रेस्टको विरुद्धमा नेपालको पक्षमा काम गर्छ भन्ने कुरा अब सोच्ने त्यो स्तरका मान्छेले सोचुन्, मलाई केही पनि छैन, तर म त्यो कल्पना गर्न सक्दिनँ। किन उनको त्यत्रो लगानी छ नि त, उनको त्यत्रो लगानी छ होइन, अनि त्यो चुक्ता गर्नु पर्दैन। मान्छेले त्यसै खान दिन्छ। विश्व बैङ्कले ऋण लिएको ब्याज तिरेर ल्याएको ऋण ल्याउँदाखेरि त मेरो यो शर्तमा चाहिँ सरकार चलाउँदैनस् भन्छ, होइन, शर्त बिना उनले ऋणै दिँदैन, ब्याजमा पनि दिँदैन। भनेपछि विदेशीले अनि यिनीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ 5वटा मानवाधिकारवादी साहित्यकारहरूलाई पक्रेर यत्रो वितण्डा भइरहेको छ इन्डियामा। आफ्नै देशको मानवाधिकारवादीलाई चाहिँ कम्युनिस्टको माओवादीको आरोपमा चाहिँ थुनिरहेछ, साहित्यकारलाई थुनिरहेछ, अनि यहाँको माओवादीलाई चाहिँ तपाईँको दिल्लीमा चाहिँ सेल्टर दिन्छ होइन। यस्तो चाहिँ हामीलाई चाहिँ बेकुफ बनाउनु खोजेर हुन्छ भने तिनी मान्छेले गर्ने के? मैले यो चाहिँ जड आधारभूत चिजमा नगएर उनले बोल्ने कुराहरूमा हामी किन बहकिन्छौँ?
भनेको प्रचण्डजीप्रति पनि तपाईँलाई भर रहेन
होइन, त्यो त उनीहरूले पालेका हुन् सबै, भरको कुरै नगर्नुहोस् मसँग।
अहिले। तर अहिले प्रचण्डजीको भूमिका त त्यो स्तरको रहेन नि, पार्टीमा पनि उनी द्वितीय अध्यक्ष हुन्, कार्यकारी भूमिकामा छैनन्। उनीलाई हामीले यसरी चाहिँ कठघरामा उभ्याइराख्नु पर्ने जरुरी छैन नि यति बेला, छ र?
होइन, भित्र त भूमिका हुन्छ। जस्तो मैले भने नि, मैले उनको एकता पनि के भनेको छु भन्छ भने, मैले एकता के भनेको छु भन्छ भने, मैले त्यो लक्षणले पनि त्यस्तो देखिरहेको छु। जस्तो रिजेश त्रिपाठीसम्मको एमालेमा प्रवेश भएपछि मैले त्यो लक्षण पनि हेरिरहेको छु। मैले धेरै अगाडि पनि भनेको थिएँ, जस्तो एउटा कालखण्डमा काङ्ग्रेस चाहिँ एउटा डरलाग्दो मिसनमा प्रयोग भयो, नेपालको अर्थतन्त्र समाप्त पार्नको निम्ति काङ्ग्रेस प्रयोग भयो निजीकरणको नाममा। दोस्रो चरणमा माओवादी प्रयोग भयो होइन, जो नेपाल अस्थिर भयो नि यसको निम्ति सबै माओवादी प्रयोग भयो। अब यस्तो एउटा ठुलो मिसनमा प्रयोग नभएको बाँकी रहेको एमाले छ। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस र माओवादीमा प्रचण्डमा त्यो अपिल पावर छैन, किन टेस्टेड भए, ठुला घटनामा टेस्टेड भए होइन। त्यस कारणले अब त्यो टेस्ट गर्न सकिने उपयुक्त पात्र एमाले हो। त्यस कारणले एमाले नै अब सबै खालका शक्तिहरूको खेल्ने प्लेटफर्म हो। यो भोलि देखिन्छ, मलाई त्यो विश्वास पनि छ। त्यसै कारणले मैले यिनको एकतालाई किन जब यसलाई प्लेटफर्म बनाइन थालेको संविधान जारी भएपछि है, संविधान जारी भइसकेको अवस्थामा अब किन संविधान जारी भएपछि पुराना
अब ल प्लेटफर्म त बन्यो, प्लेटफर्म बनाउनु के मिसनको लागि बनाउने?
अब मिसन त्यही हुन्छ। जस्तो अब त्यहाँभित्र रिजेश त्रिपाठीहरू छन्, प्रवृत्तिको हिसाबले कुरो गरेँ है मैले, त्यहाँ प्रचण्डहरू छन्, त्यहाँ केपीहरू छन्, त्यहाँ चाहिँ माधव नेपालहरू छन्, अथवा चाहिँ त्यहाँ एउटा चाहिँ के अरे के पार्टी थियो नि, एउटा मिसनरी पार्टी भन्थे, अब त्यो ढकाल त्यो पार्टी पनि छ।
यो ढकालजीको पार्टी।
त्यहाँ चाहिँ रामराजाका चाहिँ तपाईँको छोराहरू पनि प्रवेश गरेका छन्। अब यो सबै जो फ्याक्टरहरू हुन्छ नि होइन, यिनका त सेन्टर त अलग अलग छन्, अलग अलग सेन्टर पावर सेन्टर छन्। अब यो फ्याक्टरहरूको बिचमा किन खेल्नको निम्ति प्लेटफर्म किन चाहिन्छ भन्छ भने, कुनै एउटा भएको प्लेटफर्मबाट तपाईँको कुरो चाहिँ फ्लो हुँदैन भने तपाईँलाई त्यो फ्लो गर्ने ठाउँ चाहियो क्या अब होइन, तपाईँको कुरो त फ्लो गरेर खेल्नु पऱ्यो नि अब। त्यस कारणले त्यो प्लेटफर्म हो। त्यस कारणले सबै खालका प्रवृत्तिहरू त्यहाँभित्र जुड्दैछन् प्लेटफर्मको रूपमा, र केही समय यो त्यो प्लेटफर्मको प्रयोग हुन्छ र अलिपछि यो विभाजित हुन्छ,
नेकपा विभाजित हुन्छ।
नेकपा होइन यो विभाजित हुन्छ, त्यसमा मलाई शङ्का छैन यो विभाजित हुन्छ भन्ने कुरा, किन त्यो फिल्ट्रेसनको प्रक्रिया हो एउटा।
अस्ति डाक्टर बाबुराम भट्टराईले पनि यही कुरा कतै बोले जस्तो लाग्छ मलाई कि 5 वर्षको बिचमा यो पार्टी फुट्छ भनेर।
होइन, 5 वर्षको बिचमा अब त्यो उनको आफ्नो तर्फबाट हो, त्यो ठिकै हो उनको आफ्नो भनाइ, किन उनी पनि बुझ्ने मान्छे हो नि, जस्तो भए पनि उनले त सबै कुरा बुझ्ने मान्छे हो नि। 5 वर्ष होइन, मलाई लाग्छ तपाईँको यो 2.5-3 वर्षभन्दा बढी जाँदैन यो पार्टी जाँदैन। त्यस कारणले मात्रै के जस्तो स्वयं बाबुरामजीकै त्यो भयो नि, उहाँले अरूका किन कुरो गर्ने, जस्तो बाबुरामजीको नयाँ शक्ति बनाएर सबै खालका प्रवृत्ति त्यहाँ गयो नि, त पावर एक्सर्साइजमा जब त्यहाँ कुरो मिलेन टसल भयो होइन, कोही मान्छे खेल्नै नसक्ने खालको अवस्था आएपछि हरेक आरोप लगाउँदै बाबुरामलाई छोड्दै जाने जो प्रक्रिया सुरु भयो नि, त्यो त उहाँभित्रै प्र्याक्टिस भइसकेको छ नि। उहाँले त त्यो यो नेकपालाई नबुझ्ने कुरो त भएन, फेरि कस्ता मान्छे छन् भने।
भनेको नेकपा जुन अघि मैले भने जस्तो यो स्योर सर्ट 5 वर्ष जान्छ यो सरकार, यो पार्टी पनि ठुलो भएर झ्याङ्गिएर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ तपाईँ सहमत देखिनु भएन।
होइन, मेरो त्यसमा सहमति छैन। मैले यसलाई नेपालको जो राजनीति छ नि, यो फोहोरी षड्यन्त्रकारी जो राजनीति छ नि, यसैको एउटा पार्ट र त्यसको निम्ति एउटा प्लेटफर्मको रूपमा छानिएको ठाउँ पार्टी हो भन्ने मैले बुझेको छु।
यहाँनिर चाहिँ तपाईँले प्रचण्ड, यहाँनिर चाहिँ एउटा अनौठो लाग्यो तपाईँले, हुन त यो पात्र र पात्रताको दुवै बारेमा चाहिँ यति बेला चर्चा गरिसक्नु भएको छ। अझै मलाई जोड दिएर एउटा चर्चा गर्नु मन लागेको पात्र भनेको प्रचण्डजीको कि उहाँ जुन मौन हुनुहुन्छ नि आजकल, उहाँ त दिनमै 3 चोटि भाषण गर्नुपर्ने मानिस आजकल बडा मौन देखिनुहुन्छ र उहाँका हिजोका ती तिखर अभिव्यक्तिहरू पनि आजकल मत्थर भएको, यसको पछाडिको कारण के भेटाउनुहुन्छ तपाईँ?
होइन, त्यो सामान्यत हो, त्यही हो। जस्तो त्यहाँभित्र एउटा दाउपेचको खेल हुन्छ नि, जस्तो अहिले अब यो सरकारको नेतृत्वमा केपीजी हुनुहुन्छ, उहाँको सरकारको नामबाट हरेक वितण्डा भइरहेछ होइन, करदेखि लिएर कानुनदेखि लिएर अनि एउटा बालिका बलात्कारी, त्यसपछि 33 किलो सुन, सिन्डिकेट आदि इत्यादि होइन, चारैतिर केपीमाथि प्रहार भइरहेछ नि। अनि उहाँले चाहिँ तौलिराख्नु भएको छ। उहाँको मौनता मैले त्यो बुझ्छु, किन भन्छ भने खेल्नु पऱ्यो नि, यसैमा थपेर जाँदाखेरि बदनाम भइन्छ। उहाँ त खेलाडी फेरि चाहिँ अब त्यहाँभित्रको खेलाडी भएपछि जस्तो मान्छेको सेन्टिमेन्ट हेर्नु पऱ्यो, केपीका विरुद्ध एट्याक बढ्न दिनु पऱ्यो होइन, त्यो सबै हेर्नु पऱ्यो, दाउपेच हुन्छ होइन। भोलि पार्टीभित्र त्यो अनुसार समीकरण जस्तो अब अलिकति त्यहाँभित्र चेन्ज हुने लक्षण आएको छ। जस्तो अब माधव नेपालजी चाहिँ अलिकति विरुद्धमा आउनुभयो नि, अब यो मनपरी गर्यो केपीले भनेर जो विरुद्धमा पार्टीभित्र आइराख्नु भएको छ। अब यो यिनीहरूको खेल हो। हेर्नुहोस्, जो मौनता तपाईँले भन्नुभयो नि, त्यो अलिकति आक्रमणको त्यो प्रेसर केपीमाथि बढाउने।
यो केपी ओलीमाथिको जुन आक्रमण जुन छ नि, यसलाई चाहिँ अलिकति मैले अलिकति थोरै विश्लेषण गर्न खोजेको। सरकार बनेको अहिले 6 महिनै मात्र भएको छ, धेरै लामो अवधि पनि भएको छैन। करिब करिब 3 महिनासम्म, 100 दिन 3 महिनासम्म उहाँ विरुद्ध यसरी तीरहरू आक्रमण भएको मैले देखेको थिइनँ। धेरै मानिसले प्रशंसा पनि गरेको थिए, खास गरी 33 किलो सुनकाण्ड र तपाईँको सिन्डिकेट लगायतका केही चिजहरूमा सरकारले केही गर्न खोज्दैछ भनेर प्रशंसा पनि भएका थिए। त्यो लगत्तै एकाएक ती तीरहरू जो अन्यत्र हानिँदै थियो, एकाएक केपी ओलीतर्फ जुन लक्षित भएर प्रहार भए नि, यो चाहिँ नि स्वतःस्फूर्त रूपमा भएका प्रहारहरू हुन् कि यसको पनि नियोजित रूपमा यो हुन्छ नि, तल बसेर रुख बेस्कन हल्लाएर आँधी आइरहेको छ भन्ने भान पार्नको लागि जुन गर्दछन् नि, कि त्यस्तै खालको नियोजित आक्रमण हो यो?
अब यो दुवै हो। जस्तो तपाईँको अब स्वतस्फूर्त भने कस्तो हो भन्छ भने तपाईँ पब्लिकसँग जोडिएको, सामाजिक सञ्जालसँग जोडिएको मुद्दा हो स्वतस्फूर्त भनेको। अब त्यो कहाँबाट प्रभावित हुन्छ भन्छ भने जो यो न्युजी ढङ्गले हिँड्ने मिडिया अथवा चाहिँ त्यसलाई परिचालन गर्ने जो पात्रहरू हुन्छन् नि, उनले जो एउटा हौवा खडा गर्छन् नि, अब त्यो हौवाको त्यसभित्र भएको सबै सूचना त भिडलाई त थाहा हुँदैन नि, मासलाई त त्यो सूचना त थाहा हुँदैन। त्यसपछि अब मास चाहिँ स्वतस्फूर्त ढङ्गले आउँछ होइन, जन्म स्वतस्फूर्त देखिन्छ, सामाजिक सञ्जाल स्वतस्फूर्त देखिन्छ, उनी स्वतस्फूर्तै हुन्, नियोजित छैनन्, उनको दोष छैन।
उनीहरूको सामान्य आकाङ्क्षामा आदि इत्यादिमा प्रहार भयो अथवा ठेस लाग्यो भने उनीहरू आइहाल्छन्, आउँछन्
ठेस लागेको देखे भने आउँछन्, त्यो नियोजित होइन। जस्तो देख्दाखेरि त त्यही देख्यो नि त, जस्तो केपीजीको पनि विरोधाभासपूर्ण, कि त म सक्दैन, म एउटा कठपुतली मात्रै रहेछु भन्नु पर्यो, होइन भने जस्तो सिन्डिकेट विरुद्ध सिन्डिकेट उल्ट्याउँछौँ हामी पनि भन्ने, अनि सिन्डिकेट रोक्नुको निम्ति चाहिँ तपाईँको पहल केपीजीले गर्नुभयो भन्ने पनि निजाउने, जस्तो एनजिओहरूको भयो नि, तपाईँको एनजिओहरूको विषयमा पनि एनजिओहरूको के अरे सम्पत्ति पारदर्शी गर्ने भनेर कुरा आयो, त्यसलाई चाहिँ केपीको हस्तक्षेप रोक्यो भन्ने कुरा आयो होइन।
भन्ने कुरा आयो।
अब चाहिँ त्यसको शेरबहादुर तामाङको राजीनामाको कुरा आयो होइन, त्यो पनि यस्तै माफियाले गर्यो भने मान्छेले त सामान्य बुझ्छ नि। उहाँले जसरी चाहिँ तपाईँको न्यायालयभित्रको चाहिँ एउटा खराबीका विरुद्धमा उहाँले आवाज उठाउनु भएको थियो। अब यस्तो यिनीहरूको आफ्नो उनीहरूको बिचको आफ्नो दाउपेच हुन्छ आक्रमण गर्ने तपाईँले भने जस्तो होइन, जस्तो केपीमाथि आक्रमण गर्ने र एउटा चाहिँ ठुलो चाहिँ तपाईँको सेन्टिमेन्ट बनाउने खालको त्यहाँ वरिपरिका विभिन्न फ्याक्टरको भूमिका पनि छ, नभएको होइन। जस्तो त्यसमा पुष्पकमलजीको पनि छ, माधव नेपालजीको पनि छ, शेरबहादुरको पनि छ, अथवा चाहिँ अब उहाँलाई मन नपराउने कुनै बाहिरी शक्ति सेन्टरहरूको पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको मतलब के होइन त भन्दाखेरि केपी ओलीले राम्रो गर्दा गर्दै चाहिँ आक्रमण भयो भन्ने कुरा चाहिँ होइन, किन उहाँले त हस्तक्षेप गर्नु पऱ्यो नि त।
होइन।
यदि उहाँ हो भने उहाँ साँच्चीकै चाहिँ अब जुन रूपमा प्रस्तुत उहाँ हुन खोज्नुहुन्छ नि त्यो हो भने त हस्तक्षेप गर्नु पऱ्यो। मन्त्रीले हुन दिएको छैन त्यसलाई निकाल्नु पऱ्यो, अरू केहीले बाधा पारेको छ भने त्यो एक्सपोज गर्नु पऱ्यो होइन। सबै चिजहरू चाहिँ किन रोके त? केपीले केही गर्नै नसक्ने अवस्थाको स्थिति जो देखियो नि, यो के कारणले भएको छ त?
त्यही त, यो के कारणले भएको छ? यो बलियो सरकार, उहाँ भाषण गर्दाखेरि दुईटा कुरा गर्नुहुन्छ नि, यो लडतर सरकार होइन, बलियो दुई तिहाईको सरकार हो भन्नुहुन्छ। अर्को भन्नुहुन्छ यसले समृद्धि ल्याउने सरकार हो, अरू जस्तो सपना बेचिराख्ने सरकार होइन भनेर जुन दुई वाक्य बोलिराख्नुहुन्छ। सरकार बलियो पनि छ, सरकार स्वस्थ पनि देखिन्छ, काम चाहिँ केही पनि गर्न सक्दैन।
काम सक्दैन र उहाँले पनि सकिराख्नु भएको छैन।
किन?
किन हो, मैले किन त भन्छ भने अब जसलाई उहाँले सिन्डिकेटधारी भन्नुभयो होइन, जसलाई उहाँहरू माफिया भन्नुहुन्छ, स्वास्थ्य माफिया, शिक्षा माफिया आदि इत्यादि, जसलाई निर्माण व्यवसायी भन्नुहुन्छ, कारबाही गर्ने भने, जसलाई 33 किलो सुन भन्नुहुन्छ नि, त्यो सब भनेको उहाँहरूकै पार्टी हो क्या, मेरो भनाइ त्यो हो होइन।
अनेक खालका
जब यो सबैतिर उनीहरूको लगानी छ है, सबै सबै उनीहरू नै हुन्।
ए यो एनजिओदेखि ठेकेदारदेखि सबै उहाँहरू तपाईँले सुन
जस्तो कहाँ छैन त्यो पार्टीका नेताहरूको लगानी कहाँ छैन? तपाईँको यातायातमा छैन कि, अस्पतालमा छैन कि, शिक्षामा छैन कि? अनि कसलाई हो उनीहरूले माफिया भनेको? अनि त्यो सञ्जाल त, त्यो गिरोह त केपी ओलीलाई नेता बनाइदिने पनि त त्यही हो नि त, होइन? त्यसैको समर्थनमा, त्यसैको उहाँको पार्टीभित्र ल एनजिओ नभएको केपी ओलीलाई समर्थन गर्ने जो ग्याङ छ नि, त्यो ग्याङभित्र एनजिओ हात लिएर चाहिँ पैसा नकमाउने कुन नेता छ हामीले देखाउनु पऱ्यो नि।
तर फेरि कुरा त्यति मात्र,
अनि केपी ओलीले त्यो आफ्नो टिमलाई कारवाही गर्नुहुन्छ केपी ओलीले, हामी त्यो पत्याउँ? जसको प्रत्येक को श्रीमती छोराछोरी आफ्नो नाममा एनजिओ छ, जसले यातायातमा त्यत्रो लगानी गरिरहेछ, जसले स्वास्थ्यमा त्यत्रो लगानी गरिरहेछ,
गृहमन्त्रीजी त चम्किनु भएको थियो नि होइन? उहाँ त म यो सुनकाण्डको
हो उहाँको म बहस गर्न सक्छु, उहाँको केही लाग्दैन, उहाँ कार्टुन हो, होइन? उहाँ कार्टुन हो। जस्तो असफल हुनुभयो नि गृहमन्त्रीले चाहिँ तपाईँको चाहेको हो जस्तो लाग्छ मलाई, यद्यपि सबै रूपमा म भन्दिनँ, तर उहाँले चाहेरै हात हाल्नु खोज्या हो।
यदि त्यसो हो भनेदेखि तपाईँले भनेकै कुरालाई मान्ने हो, ल हिजोको एमालेकै छत्र छायामा यी चिजहरू छन् भनेर तपाईँकै तर्कलाई एकछिन मानिदिने हो भनेदेखि गृहमन्त्रीजी चाहिँ के त्यसो भएदेखि थाहा नपाइकन एनजिओवालालाई ठेगान लाउँछु, ठेकेदारहरूलाई ठेगान लाउँछु, सुनकाण्डको मूल नायकलाई नसमाति छोड्दिनँ आदि इत्यादि जुन कुराहरू उहाँ गर्दै हुनुहुन्छ र तपाईँको अनुसार ती मानिसहरू चाहिँ यो पार्टीको अन्तर्गत संरक्षित भएर बसेका छन् भन्ने तपाईँको तर्क जुन छ, गृहमन्त्री के यो थाहा नपाइकन यो कुराहरू बोल्नुभयो, हात हाल्नुभयो अरेङ्गालको चाहिँ गोलोमा, अथवा जानी जानिकन उहाँले चाहिँ त्यहाँ हान्नुभयो?
होइन, उहाँलाई सबै थाहा छ, थाहा चाहिँ सबै छ। अब एउटा चिज के हुन्छ भन्छ भने जस्तो मन्त्री खाने एउटा लोभ पाप भन्छ नि, यो राजनीति गरिसकेपछि, यस्तो राजनीति गरिसकेपछि त मन्त्री त खानु पऱ्यो, यसको निम्ति राजनीति गर्छन् यिनीहरू, होइन? अब एउटा सानोतिनो लोभ लालचले पनि अब उहाँलाई त्यो ठाउँमा पुर्यायो, होइन? दोस्रो चिज के हुन्छ भने एउटा पार्टीको नाताले है मान्छेको एउटा सतही बुझाइ, एउटा हल्का बुझाइ के हुन्छ भन्छ भने पार्टी अध्यक्ष छ, प्रचण्ड छ, केपी ओली छ, अर्को छ, कामरेड भन्छ, पार्टीभित्र बसेपछि त छलफल गरेर निर्णय गरे भइहाल्ला, पार्टीको निर्णय हो भन्ने हुन्छ नि, एउटा औपचारिक बुझाइ हुन्छ नि मान्छेको। किन भन्छ भने त्यो अर्को पार्टीको अर्को मान्छे कहाँ जोडिएको छ, कति गहिरोसँग जोडिएको छ, होइन, त्यो सबै कुरो रामबहादुरलाई के थाहा हुन्छ र भने, होइन? एउटा सरस्वती बाहिरको रूप पो बुझ्न सक्छ मान्छेले, त्यो भित्रको आन्द्राभुँडी सबै त नबुझ्न पनि सक्छ। उहाँले हात अब त्यो आश्वासन जस्तो त्यो सहमति हुने बेला केपीले पनि भन्नुभयो होला छोड्नुहुन्न है भन्नुभयो होला। अब प्रचण्ड त यस्तो उचाल्न प्रयोग गर्दा झन् सिपालु छन्, छोड्नै हुँदैन, होइन? ल हात हालियो। त्यो मलाई अर्को कोणबाट मलाई एउटा शङ्का के लाग्छ भन्छ भने बादललाई चाहिँ साइड लगाउने खेल पनि हुनसक्छ। एउटा जो उहाँलाई उकास दिए नि, उकास दिए र बाधक उनै बने फेरि है, जसले उकास्यो, जसले यदि प्रधानमन्त्रीको साँच्चै समर्थन हुन्थ्यो भने यो सबै चिज चाहिँ अगाडि बढ्थ्यो, तर
र यसको सङ्केत यो हो कि उचालिदिए तर कारवाही गर्न तयार भए दिएनन्।
दिएनन्, किन उनका सञ्जाल छ नि, ब्लक गरिदिए।
अब यसको मतलब तपाईँले शब्द प्रयोग गर्नुभयो गृहमन्त्रीको सन्दर्भमा उनी कार्टुन हुन् भनेर, अब उनी के कार्टुनकै रूपमा
या त अब कार्टुनको रूपमा त्यसै बस्नु पर्यो, होइन? र अर्को चाहिँ उनको व्यक्तित्व सिद्ध्याएर अथवा चाहिँ अब उनले गर्न खोजे भने यस्तै चिजमा मुछेर, होइन, एउटा अप्ठ्यारो स्थिति पैदा गरेर उनलाई चाहिँ किनारा लगाउने खेल पनि हुनसक्छ।
एउटा शेरबहादुर तामाङको राजीनामा त आइहाल्यो, दोस्रो व्यक्ति चाहिँ
दोस्रो व्यक्ति रामबहादुर थापा बादल हुनसक्छ, मलाई त्यो बढी शङ्का लागेको छ। किन भन्छ भने उहाँले हात हालिसकेपछि उहाँलाई उचाल्नको, आगो बाल्नको निम्ति प्रचण्ड र केपी ओलीको उग्र उग्र चाहिँ प्रतिक्रिया आएको छ, उग्र उहाँको पक्षमा, होइन? तर पछि त्यसको भूमिका ठ्याक्कै विपरीत छ दुवैजनाको, उहाँलाई सहयोग बिल्कुलै छैन र अझ बाहिर आएको समाचार अनुसार त उनीहरूबाट अवरोध सुरु भएको छ, होइन? अवरोध सुरु भएको छ। जस्तो महासेठ प्रयोग भयो नि त, केपीको दाहिने हात भनेको महासेठ, निर्माण व्यवसायी क्षेत्रमा, यातायातको क्षेत्रमा महासेठ प्रयोग भए, होइन, खुला रूपमा आए। अब यस्तो खालको अप्ठ्यारोमा पारेर बादललाई अलिकति किनारा लगाइने खालको योजना पनि हुनसक्छ। किन यो यिनी दुवै पार्टीभित्रको इतिहास मैले यस्तो धेरै इतिहास देखेको छु, धेरै यस्ता मान्छे शिकार भएर चाहिँ सडकमा फ्याँकेका छन्। अब त्यस कारणले यस्तो चाहिँ षड्यन्त्रको राजनीतिमा अब कसका विरुद्ध कसले चाहिँ अब एम्बुस थाप्छ र के डिजाइन योजना बनाउँछ भन्ने कुरा त्यो अनुमान गर्न गाह्रो हुन्छ। त्यस कारणले तर
को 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 थाङ्नामा सुत्छ हो भनेर भन्ने।
कसले कसलाई सुताउँछ उनीहरूभित्रै अनुमान हुँदैन र एउटा अर्कोसँग एकदम त्रसित भएर बाँचिरहेको हुन्छ। त्यहाँ फेरि पार्टी एउटै भन्छ, एउटा अर्कोबाट एकदम आतङ्कित हुन्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।